नाम हाम्रो गाउँको नाम चुडी पानी, तर पानी आउँदैन। हम भात पकाएंगे वरना चामल ही पका देंगे। क्या परिरहेको, के गर्नु?
Bye bye, I'm going to पानी लिन।
के पानी न लाइन आउँछ न पानी आउँछ, के भयो सरकार? फोडा हानिदिन पर्छ तिनीहरूलाई। मेरो आजको मन्दिर। Hi everyone, welcome back to my channel. म चाहिँ फेरि बिहान बिहानै भ्लग गर्न आइसकेँ कि। आजको वेदर हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, के हो मेरो घाँटी त सुक्या जस्तो छ, पुरै पानी परिरहेको कि। आज चाहिँ साउनको दोस्रो सोमबार, त्यही भएर म बिहानै उठेर छिटो छिटो काम भ्याएर पूजा गर्न पर्यो भनेर उठेको। तर साथी है, पानी त परिरहेछ ल, ठिक छ, पानी परिरहेछ, राम्रो हो, धान राम्रो हुन्छ नि त। तर हाम्रो धारामा छ नि पानी नै आएन कि, अब के गर्ने? पानी नआएपछि काम बन्छ त? बन्दैन नि। पानी आएन भने मुख कसरी धुने? अहिले तपाईँहरू है मलाई हेर्न सक्नुहुन्छ, म मुख पनि धोएन कि, म यत्तिकै भिडियो बनाइरहेको छु। पानी नै आएन। अहिले म देखाउँछु तपाईँ, भात पकाउन पऱ्यो पानी चाहियो, पोछा लाउन पऱ्यो पानी चाहियो, जे गर्दा पनि पानी चाहिन्छ नि त। तर हाम्रो धारामा आज पानी नै आएन, अब के गर्नु? लौ न भगवान्, कुनै दुनियाँमा लाइन हुँदैन, लाइन आएन, कतै पानी आएन, आयो किन? नआउने भयो जति नआउने भयो पानी। यो मेरो फुल। वेदर पनि आज यस्तो राम्रो छ कि शीतल आनन्दको निन्द्रा लाग्यो। हिजो बेलुका पानी परिरहेको थियो कि, सुत्न चाहिँ राम्रै लाग्यो। पानी के कारणले आएन भन्ने कुरो त मलाई थाहा भएन। यस्तै हो, बेला बेलामा यो कदमपुर दुनियाँमा पानी नै आउँदैन। नाम हाम्रो गाउँको नाम चुडी पानी, तर पानी आउँदैन, यस्तै हो। मौसम हेर्न सक्नुहुन्छ तपाईँहरू आजको। अब केही उपाय नरहेपछि बेबी यत्तिकै पकाइदिने हो कि। तरकारी पनि काटेर भ्याइसकेको छु, तर पानी नभएर धुन न, पानी नै नभएर तनाव भइरहेछ। अनि यहाँ मैले फ्रिजबाट दुई बोतल पानी झिकिसकेको छु के है। अब यही गर्ने, यही पानीले भयो नि धुन पर्यो है साथी। अब चाहिँ त्यही गर्नु पर्ला, भात त पकाउन पर्यो नि त, त्यही भएर फ्रिजबाट पानी झिकिसकेँ। अब चाहिँ यही पानी धोएर हम भात पकाएंगे वरना चामल ही पका देंगे। क्या तुम चामल खाने के लिए रेडी हो? के गर्नु त, त्यति मात्र बोतललाई पुग्यो त। यसरी के यसरी ल बोल्नु न दुई शब्द।
यो परेन। बोल्नु।
यसरी पानी लिन जान परिरहेछ होइन, साइकलमा
बिहान बिहानै पानी लाइन नभएर हो कि के भएर आएन यार। अब अर्कै गाउँ जानु पर्यो लिन।
उता चोकमा अर्को गाउँहरू थियो, आफ्नै गाउँ त हो नि। त्यहाँ उस छ नि त खाने पानीको के चोकमा हुन्छ नि, त्यस्तै छ कि त्यहाँ चोकमा। अनि त्यही लिन जान परिरह, के गर्नु,
Bye bye, I'm going to पानी लिन।
त्यही पानी लिएर आउनु। यहाँ पानी नभएर तनाव भइरह। सो मेरो बुढा चाहिँ पानी लिन जानुभयो,
पानी परिरहेको त अनि छाता लिएर जानुपर्छ क्या।
छाता लिएर हिँड्नुपर्छ।
अँ।
बल्ल तल्ल भात पकाएर भ्याइयो साथी होइन। पानी यताउता जुगाड गरेर त भात तरकारी पाक्यो, पानी लिन जानु त अब नुहाउने कसरी? जिन्दगी नामको मात्र जुडी पानी हो कि पानी भइ आउँदैन। तातो पानी आउँछ कि त पानी नै आउँदैन।
यस्तो छ बिजोग। भात तरकारी त पकाइसकेँ यताउति गरेर। अब कति बेला पानी आउँछ अनि नुहाउँछु। 8:30 भइसक्यो साथी, अहिलेसम्म पानी आएन। ल हामीले त पानी लिन गयौँ, भात तरकारी पकायौँ, फ्रिजमा पानी थियो पकायौँ। अरू घरको के गरिरह होला? अब कसैले राख्या हुन्छ हुँदैन, किनकि दिनकै पानी आइरहन्छ नि त, प्रायः राख्दैन। थाहा भएको भए त हिजै हामीले सबैमा भरेर राख्थ्यौँ नि त। के गर्नु, बिजोग छ।
न लाइन दिन्छ
मैले धारा अन गरेर राखेको छु, यहाँ म कुरेर बसिरहेको छु के पानी आयो भने दौडिहाल्ने हो। के भन्नुभएको तपाईँले? हँ
न लाइन आउँछ।
हो त नि, न लाइन आउँछ न पानी आउँछ, के भयो यो सरकार? फोडा हानिदिन पर्छ तिनीहरूलाई, काम छैन।
त्यस्तै भन नि मार्छ
के मार्छ र?
हान्यो भने।
भएको कुरा त भने नि, काम न बातको। त्यही भएर म भोट दिन नगएको नि, यस्तै गर्छ अनि त्यही भएर म भोटै दिँदैन। दिएर नि कुन सा उखाडिराखेर उनीहरूले केही गर्दैन, के काम भोट दिएर तिनीहरूले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ, गर्ने के होइन हो के भनेको। अरू अरू ठाउँमा त कलधारा छ, ठिक छ, हाम्रो यो पदमपुर एरियामा कलधारा छ, के गर्ने हामी? त्यो माछालाई पानीबाट निकालिदिन्छ, फ्यात फ्यात हुन्छ नि। दुई दिन पानी आइदिएर त हामी पनि त्यस्तै हुन्छ होला।
हिजो जान्छौँ नि जुट पानी।
कहाँ जुट पानी? त्यहाँ अस्ति मलाई देखाउनु भएको थियो, त्यो पनि सुक्न लागिसक्यो थाहा।
यहीँ आउँछ।
अर्काको धारामा निन्छ नि, पैसा तिर्नु नहुनु।
तिर्दिउँला नि 10 रुपियाँ 20 रुपियाँ त नि।
आफ्नो टोलमा त नतिरेर सुक्यो, घर घरमा धारा भयो। अनि त्यो के को धारा भन्छ बेबी?
त्यो सरकारी धारा भयो, यो प्राइभेट हो।
हो सरकारी धारा पानी न पैसा नतिरेर त्यो बन्द भयो, घर घरमै भयो, अनि त्यहाँ कोही नजाने, त्यही भएर बन्द पनि भयो। अस्ति डोजरले नि फालिदियो, बाटो बनाउनु लाग्थ्यो, त्यो धारा नि परेछ, त्यो पनि गयो। के गर्नु, यस्तो छ। घर घरमा भयो भनेर उस गरेन। म आउँदा त थिएन, एक त्यो वर्ष चाहिँ थियो है, म आएको वर्ष थियो। म गएको थिएँ एक दिन कपडा पखाल्न, त्यो यहाँ पानी थिएन अनि त्यहाँ गएको थिएँ। ठिक छ, हे भगवान्, भगवान्को त के गर्नु, भगवान्ले गर्ने केही होइन यो पानीको बारेमा, यही नेताहरूले गर्ने हो। मुद्दार दिँदैन, मलाई त रिस उठिरह। माडीमा लाइन छैन, यहाँ पानी छैन, बिजोग।
लाइन पनि गएको नि।
यहाँ पनि लाइन गएको छ फेरि। अहिलेसम्म लाइन कति तिन चार होइन कति न कतिचोटि गइसक्यो, 5-6 चोटि नै गयो होला बिहानदेखि। चुमुक चुमुक आहा गाहा आहा गाहा छोरा। अब चाहिँ हामी माथि ट्याङ्कीबाट पानी निकाल्न लाग्छौँ नुहाउनको लागि, जुगाड गरिरहेछौँ होइन हामी। यहाँ मैले पाइप यहाँ उस गरिसकेँ, अब माथिबाट ट्याङ्कीबाट पानी निकालेर नुहाउन पर्यो, नुहाउन त पर्यो नि त साथी। त्यही भएर अफिस पनि जान छ मेरो बुढा, अफिस पनि जान छ नि त। अनि म पनि नुहाएर पूजा गर्ने भनेर आज सोचेको। भाँडा धोएर रेडी पारिसकेको छु, तर पानी नआएर नुहाउन पाएन, त्यही भएर पानीको जुगाड गर्दैछु। तपाईँ माथि कसरी निकाल्नुहुन्छ त? माथि कसरी निकाल्नुहुन्छ त? जुगाड हुँदैछ। त्यहाँ माथिबाट ट्याङ्कीको पानी ल्याउन नि के गर्नु, बाथरुम त छ नि साथी, तर बाथरुमलाई हामी हाम्रो यो बाथरुमको एरिया हो होइन, अनि तर हामी यहाँ भात तरकारी पकाउँछौँ, स्टोर रुम यहाँ कबाडी खाना भए बाथरुमको। फेरि बन्द भयो। आयो आयो पानी आयो। ल्या के भयो, हुटुपुटुक आयो त। आयो आयो पानी आयो, पानी आयो जति हामीले जुगाड गऱ्यौँ। अब हामी नुहाउँछ, आउनु छिटो नुहाउनु।
हाम्रो जुगाडी कमिज सक्सेस भयो। अब चाहिँ ढिलो नगरिकन हामी नुहाइधुवाइ गर्न जान लाग्छौँ। सो गाइज, म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ म जाँदैछु पूजा गर्न। यो चाहिँ मेरो रहेको छ, मेरो आजको मन्दिर होइन, किनकि आज म चाहिँ बाहिर गएको होइन, जाँदिनँ आज चाहिँ कतै नि पूजा गर्न। आज चाहिँ म घरमै पूजा गर्ने सोचेको, त्यही भएर म चाहिँ यहाँ मेरो घरमा पूजा गर्न जान लाग्छु। त्यही हो। अस्तिको सोमबार चाहिँ म उता गएको थिएँ, के भन्छ, माडीको माइत गएको बेलामा उतैको मन्दिर गएको थिएँ भने यो सोमबार चाहिँ म घरमै पूजा गर्न सोचेको, त्यही भएर गौ म चाहिँ पूजा गर्न लागेँ। सो गाइज, म चाहिँ पूजा गरेर पनि भ्याइसकेँ होइन। सो कस्तो देखेको यार, किरकिर देखिन्छ त। मेरो अनुहार चाहिँ कस्तो देखेको नि। सो पूजा पूजा गरेर मैले भ्याइसकेँ। आज पानीको एकदमै आपतकालीन भयो होइन, तैपनि मैले यताउति गरेर हामीले जुगाड गरेर गऱ्यौँ। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, have a good day. अनि के भन्छ, अनि के के गर्ने त अब, पूजासुजा गरिसक्यो, भातसात खाइसक्यो, अब मेरो काम के छ, अब सुत्ने, अब सुत्ने साथी, मजाले सुत्ने। बाहिर पनि पानी परिरह, मौसम पनि चिसो चिसो छ, त्यही भएर मलाई निन्द्रा पनि लाग्छ कि दिनभरि सुत्छु। अब काम छैन, अब चाहिँ म सुत्छु। So bye bye everyone. सबैले कसैलाई गुड मर्निङ त कसैलाई गुड नाइट। मैले चाहिँ अब सुत्न जान लाग्छु, मेरो तर्फबाट चाहिँ गुड नाइट साथी। So thank you for watching. सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.